सालको विरुवा किन लगाउने? नेपालमा पाइने सालको रुख एक महत्त्वपूर्ण प्राकृतिक स्रोत हो जसलाई वनको राजा पनि भनिन्छ। यसलाई विभिन्न कारणले लगाउनु अत्यन्त फाइदाजनक हुन्छ। सालको विरुवा लगाउनुको मुख्य कारणहरू यसप्रकार छन्। आर्थिक लाभ। सालको काठ धेरै बलियो, टिकाउ र पानी तथा किराले नखाने भएकाले यसको बजार मूल्य उच्च हुन्छ। फर्निचर, घर निर्माण, रेलका स्लिपर, डुङ्गा आदि बनाउन यसको प्रयोग हुन्छ। यसले किसान र वनमा आधारित उद्योगलाई आर्थिक लाभ पुर्याउँछ। वातावरणीय सन्तुलन। सालको रुखले वातावरण सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसले कार्बनडाइअक्साइड सोसेर अक्सिजन उत्पादन गर्छ, जसले वायु प्रदूषण कम गर्न मद्दत गर्छ। जैविक विविधता संरक्षण। सालको वन विभिन्न प्रजातिका जीवजन्तु र चराचुरुङ्गीको वासस्थान हो। यसले जैविक विविधताको संरक्षणमा योगदान पुर्याउँछ। माटो संरक्षण। यसको जरा प्रणाली बलियो हुने भएकाले यसले माटो कटान रोक्न र भूक्षय नियन्त्रण गर्न मद्दत गर्छ। औषधीय गुण। सालको पात, बोक्रा र खोटो विभिन्न आयुर्वेदिक औषधि बनाउन प्रयोग गरिन्छ। सालका फाइदा र महत्त्व। सालको रुखका मुख्य फाइदा र महत्त्वहरू निम्न अनुसार छन्। उत्कृष्ट काठ। सालको काठ यसको मुख्य फाइदा हो। यो धेरै बलियो, टिकाउ र पानी तथा धमिराले नखाने भएकाले यसको प्रयोग घर, पुल, फर्निचर, कृषि औजार र विभिन्न निर्माण कार्यमा गरिन्छ। यसको टिकाउपनका कारण यसबाट बनेका संरचनाहरू लामो समयसम्म टिक्छन्। वातावरणीय सेवा। सालको वनले स्वच्छ हावा प्रदान गर्छ, पानीको स्रोतलाई रिचार्ज गर्न मद्दत गर्छ र माटोको उर्वरा शक्ति कायम राख्छ। यसले जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्न पनि भूमिका खेल्छ। रोजगार सिर्जना। सालको खेती र यसको काठ उत्पादनले वनमा आधारित उद्योगहरूमा रोजगारीका अवसरहरू सिर्जना गर्छ। काठ संकलन, प्रशोधन र बिक्री वितरणले स्थानीय समुदायलाई आर्थिक रूपमा टेवा पुर्याउँछ। सौन्दर्य र पर्यटन। घना सालको वनले प्राकृतिक सौन्दर्य बढाउँछ र पर्यटन प्रवर्धनमा पनि मद्दत गर्छ। यसका जंगलहरू पर्यटकीय गन्तव्यको रूपमा विकास हुन सक्छन्। सांस्कृतिक महत्व। नेपालका विभिन्न जनजाति र समुदायमा सालको रुखको धार्मिक तथा सांस्कृतिक महत्व छ। यसलाई पूजापाठ र विभिन्न परम्परामा प्रयोग गरिन्छ। समग्रमा सालको विरुवा लगाउनु आर्थिक, पर्यावरणीय र सामाजिक दृष्टिकोणले नेपालका लागि अत्यन्त महत्त्वपूर्ण छ। यसले दिगो विकासमा योगदान पुर्याउनुका साथै भावी पुस्ताका लागि पनि प्राकृतिक स्रोतको संरक्षण गर्छ।